सेनाले चाहेको भए सिंहदरबार जोगिन सक्थ्यो, संसद भवन जोगिन सक्थ्यो, अथवा सर्वोच्च अदालत जोगिन सक्थ्यो, आफ्नै परमाधिपति राष्ट्रपतिको राष्ट्रपति भवन जोगिन सक्थ्यो। सेनाले नचाहेको हो भनेर मैले प्रश्न सोधेँ।
सेनाले नचाहेको होइन, सेनाले चाहिँ मैले भने संविधान र कानुनलाई नै हेरेको हो, एक नम्बर कुरा है। दोस्रो नम्बर चाहिँ के भने सेनाले चाहिँ के अरे निशस्त्र होइन शान्तिपूर्ण चाहिँ आन्दोलनरत बिना हात हतियार आएका मान्छेहरूलाई गोली चलायो भनेदेखि चाहिँ त्यो रोक्नको लागि चाहिँ भनौँ न मास नै आउँदाखेरि एउटा बिल्डिङतर्फ आयो भने भर्र गोली चलाएर चाहिँ रोक्न खोज्यो भनेदेखि चाहिँ नरसंहारको रूप धारण गर्छ। त्यो एक ठाउँमा चलाउने अधिकार भएपछि जहाँ जहाँ चाहिँ तपाईँको सेना बसेको सबै ठाउँमा चाहिँ त्यही प्रिन्सिपल फलो गर्नुपर्ने हुन्छ। सबै ठाउँमा चाहिँ त्यो प्रिन्सिपल मन्त्रीको गार्डले पनि त्यही गर्नु पर्यो। हरेक जहाँ जहाँ सेना तैनात भएको छ सबै गर्दाखेरि एउटा चाहिँ नरसंहारको स्थिति आउँथ्यो।
त्यो गर्दा हजारौं मान्छे मर्न सक्थे।
नरसंहारको स्थिति अहिले आएको भएदेखि चाहिँ देश कहाँबाट कहाँ पुग्थ्यो, बाह्य हस्तक्षेप पनि हुन्थ्यो होला। त अहिले त हामी खालि संरचना ध्वस्त भयो सेनाले गरेन भन्ने मात्रै एउटा ब्लेमको अहिले हामी मतलब
आशंका भनौँ न, ब्लेम पनि नभनौँ,
आशंका अहिले उब्जिराखेको छ भने त्यो शक्तिको अधिकतम प्रयोग नगरिकन त्यो तपाईँ रोक्न सक्ने स्थिति थिएन। अधिकतम प्रयोग गर्दाखेरि चाहिँ त्यसो कन्सेक्ट होइन अलिअलिको गएर भने त 19 जना जस्तो अहिले त बढेर सङ्ख्या बढेर चाहिँ 51 पुगिसक्यो भने त्यो 51ले चाहिँ 24 गते ल्यायो, 24 गतेले चाहिँ अहिलेको घटनाहरू आयो होइन।
जनताको जीवन जान सक्थ्यो। 51 पुग्यो
तपाईँ सेनाले पनि त्यसमा थप म्यासकर गरेर नरसंहार जस्तोमा गएको भएदेखि चाहिँ देशको स्थिति चाहिँ तपाईँको पुरै अर्को टर्निङ पोइन्टमा पुग्थ्यो। हेर्नुहोस् हामी अनि तपाईँ के भन्छ भने जहिले पनि चाहिँ राष्ट्रले राज्यले चाहिँ आफ्नो जनताको म्यासकर गरेको घटनाहरूमा धेरै मान्छे मरेको घटनाहरूमा चाहिँ र त्यहाँ कति विदेशी पनि पर्न सक्थ्यो होला।
अनि आफ्नो कन्ट्रोलभन्दा बाहिर जान सक्थ्यो।
त्यस्तो अवस्थामा चाहिँ के हुन्छ भने अन्तर्राष्ट्रिय जगतले चाहिँ तुरन्त सैनिक हस्तक्षेप गर्ने सम्भावना व्यापक हुन्छ। हामीले अफ्रिकामा त्यही घटनाहरू भएको हेर्नुहोस्, किन शान्ति सेना कसरी गइरहेको छ अनि कुनै पनि फौज कसरी गइरहेको छ, हरेक देशमा कसरी बाह्य शक्ति गइरहेको छ भन्दाखेरि त्यो देशको सरकारले जनताको सुरक्षा गर्न सकेन भन्ने, बिल्डिङको सुरक्षा गर्न सकेन भनेर अरू देशको हस्तक्षेप भएको छैन, तर मानिसको सुरक्षा जनताको सुरक्षा गर्न सकेन भने चाहिँ बाह्य हस्तक्षेप भएकै छ।